नमस्कार साथीहरू, म फेरि पनि वन रक्षकको मोडेल क्वेसन ल्याएर उपस्थित भइसकेको छु। आज हाम्रो 21 नम्बरदेखि सुरु हुनेछ। हामीले 20वटा क्वेसन गरिसकेका छौँ भने आज हाम्रो 21 नम्बरदेखि हामी सुरु गर्नेछौँ। अब 21 नम्बरमा हामी सुरु गर्नुपर्दा साथीहरू, 21 नम्बरमा हाम्रो के क्वेसन छ त तपाईँहरू हेर्न सक्नुहुन्छ। 21 नम्बरमा नेपालमा कतिवटा शिकार आरक्षण रहेका छन्? एमा 1, बीमा 2, सीमा 3, डीमा 4। हाम्रो नेपालमा शिकार आरक्षण भनेको एउटा मात्रै छ। कुन शिकार आरक्षण? ढोरपाटन शिकार आरक्षण। यसै गरी क्वेसन नम्बर 22 मा रहेको छ, नेपालमा कतिवटा वन्यजन्तु आरक्षण छन्? यसको पनि वन्यजन्तु आरक्षण एमा 1, बीमा 2, सीमा 3, डीमा 4। हाम्रो वन्यजन्तु आरक्षण पनि एउटा मात्रै हो। कुन हो त? कोशी टप्पु वन्यजन्तु आरक्षण। यसै गरी 23 मा रहेको छ, बाघ दिवस कहिले मनाइन्छ? एमा मे 29, बीमा जुलाई 29, सीमा मार्च 29, डीमा जुन 29। हाम्रो बाघ दिवस कहिले मनाइन्छ भन्दाखेरि अप्सन नम्बर बी जुलाई 29 मा बाघ दिवस मनाइन्छ। यसै गरी जैविक विविधता सम्बन्धी अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ त? एमा मे 22, बीमा जुन 5, सीमा मार्च 5, डीमा जुन 5। हाम्रो अन्तर्राष्ट्रिय जैविक विविधता दिवस भनेको हामी मे 22 मा मनाउने गर्छौँ। क्वेसन नम्बर 25 मा रहेको छ, नेपालमा शिकार गर्न पाइने संरक्षित क्षेत्र कुन हो? एमा चितवन, बीमा रारा, सीमा मकालु, डीमा ढोरपाटन। यसको सही एन्सर रहेको छ अप्सन नम्बर डी ढोरपाटन शिकार आरक्षणमा हामीले शिकार गर्नको लागि छुट्याएको हुन्छ। त्यही नै शिकार संरक्षित शिकार गर्न पाइने एकमात्र संरक्षित क्षेत्र भनेको ढोरपाटन हो। यसै गरी 26 मा रहेको छ, डिभिजन वन कार्यालय कुन सरकार अन्तर्गत पर्छ? एमा नेपाल सरकार, बीमा प्रदेश सरकार, सीमा वन विभाग, डीमा मन्त्रालय। मन्त्रालय र वन विभाग हुने कुरा भएन यसमा। हाम्रो एमा नेपाल सरकार पनि नेपाल सरकार, बीमा प्रदेश सरकार। हाम्रो सही एन्सर रहेको छ प्रदेश सरकार। प्रदेश सरकार डिभिजन वन कार्यालय प्रदेश सरकार अन्तर्गत पर्छ भने डिभिजन वन अधिकृत भन्यो भने नेपाल सरकारले खटाएको हुन्छ है। 27 मा छ, नेपाली हाते कागज कुन प्रजातिको बिरुवाको बोक्राबाट बनाइन्छ? बोक्राबाट बनाइन्छ र कुन प्रजातिको बिरुवा? एमा अल्लो, बीमा लोक्ता, सीमा पिपला, डीमा अर्गेली। भनेको हाम्रो लोक्ताबाट चाहिँ नेपाली हाते कागज बनाइन्छ भने अल्लोबाट चाहिँ हाम्रो कपडा बनाउने काम गरिन्छ है साथीहरू। यसै गरी 28 मा छ, नेपालमा हाल कति प्रजातिका बाँस पाइन्छन् त? एमा 55, बीमा 75, सीमा 74, डीमा 72। हाम्रो 75 प्रजातिका बाँस चाहिँ नेपालमा पाइने गर्छन्। अब 29 मा छ, पोती हात्तीलाई के भनिन्छ? एमा हात्तीनी, बीमा ढोई, सीमा अगुवा, डीमा छावा। छावा भनेको हात्तीको बच्चाहरू भइहाल्यो। हाम्रो अप्सन नम्बर बी ढोई चाहिँ हाम्रो पोथी हात्तीलाई भन्ने गरिन्छ। अब 30 नम्बरमा छ, गुर्जो कस्तो प्रजातिको वनस्पति हो त साथीहरू? एमा रुख, बीमा झार, सीमा ढुसी, डीमा लहरा। हाम्रो यो गुर्जो चाहिँ पक्कै पनि लहरा प्रजातिको वनस्पति हो साथीहरू। हाम्रो आज हामीले 30वटा क्वेसन गऱ्यौँ, दिनमा 10वटा मात्रै हो साथीहरू। तपाईँ यो दिनमा 10वटा मात्रै पढ्नुहोस्। हाम्रो यो माथिको हामीले उतिसम्म भ्याइसकेका छौँ। आज हाम्रो 21देखि सुरु भएर हाम्रो भ्याइयो 30 भने चाहिँ हाम्रो 30 नम्बरसम्म हामीले गरिसक्यौँ। कति? 30 नम्बरसम्म हामीले गरिसक्यौँ। अब 30 देखि हाम्रो तलतिर छ, यो हामी भोलि गर्नेछौँ। प्रत्येक दिन हाम्रो के हुन्छ त साथीहरू? प्रत्येक दिन हाम्रो क्वेसनहरू हुन्छ। अब हामीहरू साथीहरू, तपाईँहरू कुनै साथीहरूले वन रक्षकको क्लास लिन चाहनुहुन्छ अथवा पिडिएफ, तपाईँलाई पिडिएफ चाहिन्छ भने, वन रक्षकको मोडेल क्वेसनको पिडिएफ चाहिन्छ भने हाम्रो नम्बर वाट्सएप नम्बर रहेको छ 9764307490। यसमा कल गर्नुहोला। यसमा 9764307490 मा वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। र तपाईँ कोही नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला, किनकि हाम्रो क्वेसन, हाम्रो डेली मोडेल क्वेसन आउँछ, तपाईँहरूले हेरेर अध्ययन गर्न सक्नुहुन्छ है साथीहरू। अब पिडिएफको लागि पनि 9764307490 मा कल गर्नुहोला अथवा मेसेज गर्नुहोला है। यदि क्लासको लागि पनि हो भने क्लासको लागि पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है साथीहरू। हाम्रो क्लास सुरु हुँदैछ, सुरु भएको चाहिँ छैन। हाम्रो 200 विद्यार्थी लगभग पुग्न सक्नु भएको छ, पुगिसक्नु लाग्नु भएको छ। हाम्रो 200 पुग्ने बित्तिकै हाम्रो दुईवटा ग्रुप भएर हाम्रो क्लास सुरु हुन्छ है। हाम्रो अब वन रक्षक कर्णाली प्रदेश, लुम्बिनी प्रदेशहरूले खोल्दैछन्, तपाईँहरूलाई थाहा नै होला। तयारी पछि भन्दा पनि अहिलेदेखि गर्नुपर्छ र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहुन्छ भन्ने म पूर्ण आशा छु। साथीहरू सब्सक्राइब चाहिँ गरेर ध्यान दिनु होला। भोलिको लागि वेटिङमा बस्नुहोस्। ल, धन्यवाद।